जवरा।
र गिरिराज पौडेल।
गिरिराज पौडेल।
उहाँहरूले लेखेको किताब नोट जस्तै छ, कति बुझ्नुहुन्छ। अब हो त्यो किताब चाहिँ विद्यार्थी पुस्तक भण्डारले छापेको। अब शिक्षा मनोविज्ञानको स्वयं प्रकाश जबराको।
ए, शिक्षा मनोविज्ञानको चाहिँ स्वयं प्रकाश जबरा।
शिक्षाको आधार चाहिँ दुईजनाको।
ए हुन्छ सर, हस्, धन्यवाद।
यी चाहिँ तपाईँको यो कोर्स अफ स्टडीमा जस्ताको तस्तै लेखिएका किताब हुन्, साह्रै छोटो लेखेको छ होइन। पास हुनलाई र अङ्क ल्याउनलाई कोर्स बनाउने नै उहाँहरू नै हो।
हजुर। हजुर।
50-60 अङ्क ल्याउनलाई त्यहाँ लेखेको कुरा बुझ्नुभयो र लेख्न सक्नुभयो भने केही गाह्रो छैन। र अलि क्षमता बढाउनुहुन्छ भने चाहिँ अरू सामग्री पढ्नु थप्नुपर्छ।
ए हुन्छ। ए हुन्छ सर, यहाँ मगाउनु पर्यो भनेर नि, उहाँ त स्कुलमा कलेजमा त आएकै छैन भन्दै हुन्थ्यो फोन गर्दाखेरि, त्यहाँ आउने मान्छे हुनुहुँदो रहेछ अनि मगाउनु पर्यो, राम्रो हुँदो रहेछ भन्ने।
तिसवटा जति मगाएको छ भन्दै हुन्थ्यो, कलेजमा आएको छैन भन्दै हुन्थ्यो। माथि छ भने त्यो भोटाइटीमा गएर चाहिँ त्यही विद्यार्थी पुस्तक भण्डारमा माग्नुपर्छ, तिनले बेचिराखेका हुन्छन्। कि चाहिँ छैन भने फेरि प्रिन्टर के अरे छापाखानामा गएको हुन्छ, नत्र छापिसके होला।
हजुर। ए हुन्छ सर, हस्।
अघिल्लो साल छापेको पनि सामग्री छ होला। योदेखि बाहेक अर्को एउटा किताब त छ साइकोलोजीको, होमनाथ भट्टराईको, त्यो चाहिँ रत्न पुस्तक भण्डारले छापेको।
हजुर।
यति किताबहरू हेर्नुभयो भने हुन्छ। अब टियुको कोर्स हेर्ने हो भने चाहिँ तिनवटा किताब किन्नुपर्छ। टियुको कोर्सका चाहिँ तिनवटा किताब किनेपछि दुईवटा किताबलाई दुईवटा चाहिँ विषयलाई बल्ल कभर गर्छ। एउटा शिक्षाको समाजशास्त्रीय दर्शनशास्त्रीय आधार पहिलो वर्ष बिएडमा पढाइ हुने,
हजुर सर।
अनि दोस्रो वर्षमा पढाइ हुने एजुकेसनल साइकोलोजी शिक्षा मनोविज्ञान, र तेस्रो वर्ष बिएडमा पढाइ हुने पाठ्यक्रम र मूल्याङ्कन।
हजुर।
यी तिनवटा किताब चाहिँ लिनुभयो बिएडतिरको भने पनि दुईवटा बुक सबैलाई कभर गर्ने गरी विषयवस्तुहरू भेटिन्छ।
ए हुन्छ सर।
तर त्यहाँ तपाईँको कोर्स अफ स्टडी अनुसार सिलसिलाबद्ध चाहिँ छैन, हेरेर अध्ययन गर्नुपर्छ एकाइहरू।
यो दुईटा ए यो दुईटा चाहिँ विद्यार्थी पुस्तक भण्डारबाट चाहिँ यो दुईटा किताब लिँदा हुने रहेछ, स्वयं प्रकाश जवराको शिक्षा।
यी चाहिँ जस्ताको तस्तै चाहिँ तपाईँको के छ भन्दा लेखिएका छन् त्यहाँ सामग्रीमा। अनि अँध्यारो छ, म देखाइहेर्नु पऱ्यो नि त सामग्री।
हजुर।
यो किताब हो एउटा, होइन, देखिन्छ
हजुर, देखिँदैछ सर।
के पढ्न पनि सकिन्छ कि उल्टा अक्षर आउँछ?
शिक्षा मनोविज्ञान छ अनि लेखकको नाम चाहिँ अलिक सानो देखिएको छ।
स्वयं प्रकाश जबरा।
ए हजुर सर।
यो यस्तै कलेबरमा छ होइन। अब यो चाहिँ शिक्षाको आधार, टाइटलहरू अलि राम्रो देखिँदैन, यिनै किताबहरू हुन्।
हजुर।
यो चाहिँ सरहरूले पाठ्यक्रमकै आधारमा नोट जस्तो छोटो छोटो बनाइदिनु भएको छ। त्यति सामग्री लिनुभयो अनि यहाँ कक्षामा उपस्थित हुनुभयो अनलाइन क्लासमा भने हुन्छ, पुग्दो हुन्छ।
ए हुन्छ सर, हस्, धन्यवाद सर।
ल Okay okay. खै त साथीहरू आउनु भएन, जाडो मान्नुभयो कि के हो? थोरै भयो त।
सर नमस्कार।
सर नमस्कार।
नमस्कार नमस्कार।
सर त्यो बुक देखाइदिनु न एकचोटि फेरि।
हो पर्खनु है एकछिन, यहाँ म त मेटेरियल खोज्न थालेँ कि सामग्री। काठमाडौँबाट साथीहरू आउनुहुन्छ भने त मगाउनु आउँछ, धेरै महँगा छैन किताब, 300-400 300-400 पर्नेवाला छन् होइन। 375 रहेछ शिक्षा मनोविज्ञानको, अनि दुइटैको बराबर 375 375 छ, 10% डिस्काउन्ट दिन्छन्। ती पनि डिस्काउन्ट माग्नुपर्छ अनि दिन्छन्, कम्तीमा 10% एउटा किताबका लागि पनि दिन्छन्। त्यसबाट तपाईँले डिस्काउन्ट माग्नुभयो भने पक्कै भेटिन्छ। पर्खनु है, यहाँ म पहिले यो सामग्री खोज्छु आजको, मेरो सामग्री छ कि छैन जाँच्नु पर्यो पहिले, अनि तपाईँलाई बुक पनि सो गराउँछु। हामी साइकोलोजी पढ्छौँ है आज, साइकोलोजीको विषयमा। आज सोमबार हो।
कुन विषय हो सर आज?
आज यी आयो कि आएन ह्युमन ग्रोथ एन्ड डेभलपमेन्ट, शिक्षा मनोविज्ञान। ए हेर्नुहोस् त, शिक्षाको आधार यस्तो छ किताब, 375 मूल्य बोकेको छ। 10% डिस्काउन्ट माग्नु हो भने 37 रुपियाँ छुट हुन्छ, अनि तपाईँ 340 जतिमा आउँछ होला। अनि अर्को छ यस्तो किताब छ, देख्नुभयो?
हजुर सर, देखियो।
किताबै देखेको छैन सर।
देखिएन? दुईटै किताब अनावरण गरे जस्तो गरौँ त। ल, विमोचन भन्छ नै यस्तो गरेकोलाई, किताब विमोचन भयो। उल्टो पो पऱ्यो क्या है। ल, दुईटै किताब एकैचोटि हेर्नु होला। यस्तै छ, लेखकको नाम तल छ, पढ्न सकिन्छ कि सकिँदैन। यी चाहिँ पाठ्यक्रमकै आधारमा, कोर्स अफ स्टडीकै आधारमा खुरुखुरु लेखिदिनु भएको छ, छोटो छ। ल, अब हामीले यो एकाइमा अध्ययन गर्दै गरेका विषयवस्तुहरू यस्ता छन्। पहिलो लगभग meaning and developmental changes, growth and development, यो कुरा चाहिँ लगभग सकिसकेका छौँ भन्दा अलिकति बाँकी छ। त्यसपछि process of human growth and development, मानव वृद्धि र विकासको प्रक्रियाको कुरा गर्छौँ। त्यसमा दुईवटा प्रोसेस छन्, म्याचुरेसन एन्ड लर्निङ। आजको विषयवस्तु त्यसमा बढी सीमित हुन्छ। त्यसपछि त्यो सिद्धियो बेलामाथि भने अनि मानव वृद्धि र विकासका निर्धारक तत्त्वहरू, determinants of human growth and development, त्यसमा हेरिडिटी एन्ड इन्भाइरोमेन्ट, वंशाणुगत गुण अथवा वंशाणुक्रम र वातावरण, यिनै कुराहरूको बारेमा हामी छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ। तपाईँका नबुझेका कुराहरू के के छन्, हिजो के अध्ययन गरेर आउनुभयो, यसै सम्बन्धी छलफल गर्छौँ। ल, सुरु गरौँ,
गरौँ गरौँ सर।
अगाडि जाउँ। मानव वृद्धि र विकास यही हो। यी चित्रले मानव वृद्धि र विकासलाई यसरी नै अर्थ लगाएको छ। यो हेरिसकेका छौँ हामीले। जीवन कसरी सुरु हुन्छ पनि हेऱ्यौँ, यहाँबाट जीवन सुरु भयो, मानव जीवन। अब त्यसपछि के भयो भन्दा यो यसरी जन्मिएर हुर्किन थालिसक्यो, त्यसपछि यसरी विकसित भयो, बुढ्यौली उमेर will चेयरसम्म पुग्यो। त्यही प्रक्रियालाई एउटै चित्रमा यसरी बनाइदियो। यो चरणगत विशेषता छन्। यो चाहिँ वेस्टर्न सोसाइटीको, हाम्रा पनि कतिपय कुरा मिल्दाजुल्दा छन्। अनि मानव विकासलाई अध्ययन गर्नलाई जन्म पूर्व र जन्म पश्चातको अवस्था भनेर विभाजन गरेको छ, अगाडि पनि चर्चा गऱ्यौँ। यो फेरि पनि हामी यसमा डिटेलमा जान्छौँ यही एकाइमा। अनि मानव विकासका अध्ययनका उद्देश्यहरू के के हुन् भनेर छवटा उद्देश्यहरू चर्चा गरेका छौँ। एउटा विकासात्मक अवस्थाबाट अर्को विकासात्मक अवस्थामा प्रवेश गर्दा आकृतिमा, व्यवहारमा, रुचिमा, लक्ष्य उद्देश्यमा के कसरी कस्तो असर पर्छ त्यो कुराहरू खोजी गर्ने। अनि कारणहरू के के हुन्, त्यो वृद्धि र विकासमा आउने परिवर्तनका कारणहरू के के हुन् खोजी गर्ने, होइन? त्यो परिवर्तन कस्तो बेलामा आउँछ खोजी गर्ने, अनि के व्यवहारमा कसरी प्रभाव पार्छ त्यो कुराहरूको पत्ता लगाउने, अध्ययन गर्ने। अनि यो साझा विशेषता हुन् कि होइनन् अथवा यसलाई चाहिँ भविष्यवाणी गर्न सकिन्छ सकिँदैन, एउटा व्यक्तिमा मात्रै देखा पर्छन् कि सबै व्यक्तिमा ती विकासात्मक विशेषता व्यवहार देखा पर्छन्, त्यो कुराहरू खोजी गर्ने भनेर पनि चर्चा गऱ्यौँ। मानव वृद्धिको अवधारणा हेऱ्यौँ, कन्सेप्ट अफ ह्युमन ग्रोथ, अनि मानव विकासको अवधारणा पनि चर्चा गऱ्यौँ, कन्सेप्ट अफ ह्युमन डेभलपमेन्ट। यहाँसम्म पुगेको छ जस्तो लाग्छ। त्यसपछि यो मानव विकासका विशेषताहरू अथवा गुणहरू भनेर यी विषयवस्तु पनि चर्चा गरिसकेका छौँ। अब हामी त्यस यता आज वृद्धि र विकासकै कुरा गर्छौँ। वृद्धि र विकास यो सापट लिएको हो, रियुज मेटेरियल हो, पुनः प्रयोग गरेको, अरूहरूले बनाइदिएका सामग्री पनि हामीले अध्ययन गर्न प्रयोग गर्न पाइन्छ। विकास र वृद्धि र विकास बिचको अन्तर सम्बन्ध, भिन्नता जे जे भन्नुहोस् यहाँनिर देखिँदैछ, सुरु हुँदैछ। अब सुरु गर्छौँ। मानव वृद्धि भनेको के हो? मैले यहाँ मिहिनेत गरेर छुट्याएर चाहिँ ल्याइनँ। वृद्धि र विकास बिचमा 5-7 वटा बुँदा बनाएर भिन्नताका आधारहरू अथवा समानताका आधारहरू बनाएर फरक छुट्यायो भने त्यो अझ राम्रो हुन्छ भनेर मैले अघिल्लो पटक कुनै विषयमा शिक्षण गर्दा छलफल गर्दा पनि कुरा आएको छ। यसलाई पनि मिहिनेत गरेर त्यसरी बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ सिधै देखाइएको छ वृद्धि के हो, विकास के हो, वृद्धि र विकासमा के विभिन्नता छ, भिन्नता छ, यही कुरालाई यहाँनिर देखाइएको छ। ग्रोथ is quantitative, यो परिमाणात्मक हुन्छ, वृद्धि परिमाणात्मक हुन्छ भनेको छ होइन। विकास चाहिँ कस्तो हुन्छ? परिमाणात्मक, गुणात्मक दुवै हुन्छ। यो अघिल्लो पटक चर्चा गरिसकेकैबाट लिन्छौँ। यहाँबाट विकास कस्तो छ, यो सबै विकास के हो, वृद्धि के हो, यसको कन्सेप्ट बुझिसकेपछि यी दुईटा बिचमा फरक देखाउने मात्रै हो, धुमधाम केही नै छैन, गाह्रै छैन। वृद्धि भनेको उचाइ, तौल र शरीरका अङ्ग प्रत्यङ्गको संरचनामा बढोत्तरी हुनु वृद्धि हो भनेर पढेका छौँ। मिनिङमा मिनिङ नै फरक छ। विकास भनेको त शारीरिक, संज्ञानात्मक, संवेगात्मक, सामाजिक यी सबै कुराहरू विकास अन्तर्गत पर्छन् भन्ने कुरा छ। वृद्धि सेल डिभिजनबाट सुरु हुन्छ, कोष विभाजनबाट सुरु हुन्छ। विकास चाहिँ त्योभन्दा अलि बृहत् छ, अलि फराकिलो छ। शारीरिक र गत्यात्मक साथै अन्य मानसिक प्रक्रियाहरू र तिनीहरूको अन्तर सम्बन्ध समेत विकास हो भनेको छ। सेल डिभिजनबाट मात्रै होइन, फिजिकल, मेन्टल, इमोसनल, सोसल एस्पेक्टमा ह्युमेनका यी डेभलपमेन्टल यी एस्पेक्टमा आएको चेन्ज नै डेभलपमेन्ट हो, ह्युमन डेभलपमेन्ट हो भनेर हेरेका छौँ नि। परिवर्तन नै विकास हो। वृद्धि सीमित हुन्छ, एउटा निश्चित उमेरमा पुगेपछि रोकिन्छ भनेर हेऱ्यौँ। 4 नम्बरमा विकास चाहिँ जीवनभर चलिन्छ, Development takes place till death, मृत्यु पर्यन्त चलिरहन्छ भन्ने हो। मृत्यु नहुन्जेलसम्म विकास भइरहन्छ, चलिरहन्छ भन्ने हो। ग्रोथ can be measure, वृद्धिलाई मापन गर्न सकिन्छ, विकासलाई अवलोकन गर्न सकिन्छ। Observe it can be observe by matured behaviour, व्यवहारको, परिपक्व व्यवहारको अवलोकन गरेर यसलाई मापन गर्न सकिन्छ भन्ने वृद्धि र विकास बिचका यी भिन्नताहरू हुन्। 5-7वटा बुँदा बनाउन सक्नुभयो र लेख्न सक्नुभयो भने वृद्धि र विकास बिचको भिन्नता देखाउन सकिन्छ। अरू यहाँ चाहिँ 10-11वटा बुँदा छ, कति सान्दर्भिक छन्, कति सामान्य गौण पनि छन्, त्यसरी हेरौँ। वृद्धि यो सीमित छ, वृद्धिको क्षेत्र सीमित छ र यो व्यक्तित्वको पक्ष समेत हुन्छ भन्ने छ। विकास त अब सर्वाङ्गीन हो, सर्वाङ्गीन पक्ष। Development is with all the aspect of personality and has a vast scope. एउटाको स्कोप कस्तो छ? लिमिटेड छ, अर्काको भास्ट छ, ब्रोड छ। ग्रोथको, ह्युमन ग्रोथ है, ग्रोथ भनेको यहाँ मानव वृद्धि हो। मानव वृद्धि र मानव विकास बिचको भिन्नता के छ, यही खुट्याउने हो, यही छुट्याउने कुराकानी हो हाम्रो। मानव वृद्धिको क्षेत्र सीमित छ, शारीरिक पक्षमा आएको शारीरिक शरीरका अङ्ग प्रत्यङ्ग, आन्तरिक र बाह्य अङ्ग प्रत्यङ्गहरूमा आएको बढोत्तरी नै वृद्धि हो, त्यो सीमित हुन्छ। विकास चाहिँ बृहत् छ, भास्ट छ, यसको क्षेत्र फराकिलो छ, किनभने विकास भनेको शारीरिक वृद्धिका साथसाथै मानसिक क्षमतामा आएको सुदृढीकरण, बौद्धिक क्षमतामा आएको सुदृढीकरण, सामाजिक क्षेत्रमा आएको, मानिसको सामाजिक क्षेत्रमा आएको परिवर्तन र सुदृढीकरण, संवेगात्मक क्षेत्रमा आएको सन्तुलन र परिपक्वता, यी सबै विकासभित्र पर्दछन्। त्यसकारण विकास बृहत् छ, जटिल छ यसको क्षेत्र, तर वृद्धि चाहिँ सीमित छ भनेर यी दुईटा बिचको क्षेत्रको आधारमा पनि तुलना गर्छौँ। वृद्धि प्राणीको अर्गानिजम भनेको मानवको भन्नुहोस्, यहाँ चाहिँ मानवको चाहिँ भौतिक पक्षमा आएको परिवर्तन हो। Growth is physical aspect of the organism भन्यो नि। Development is overall changes and progressive changes of organism. एउटा प्राणीको चाहिँ सर्वाङ्गीन क्षेत्रमा आएको प्रगतिशील परिवर्तन विकास हो। वृद्धि भनेको चाहिँ शारीरिक पक्षमा आएको परिवर्तनलाई मात्रै बढोत्तरीलाई मात्रै वृद्धि भनिन्छ। यस्तै यस्तै गर्दा वृद्धि चाहिँ विकासको एउटा भाग हो, होइन? वृद्धि चाहिँ विकासको एउटा भाग मात्र हो। विकास चाहिँ विकासभित्र वृद्धि पनि पर्छ। वृद्धि विकासको एउटा भाग हो भने विकासमा वृद्धिका साथसाथै फिजिकल ग्रोथ, फिजिकल डेभलपमेन्ट हो। यो ग्रोथ भनेको चाहिँ फिजिकल ग्रोथ डेभलपमेन्ट, यतापट्टि डेभलपमेन्ट मात्रै भन्न साथ चाहिँ physical development, mental development, emotional development, social development, त्यस कारण यो फिजिकल ग्रोथ पनि डेभलपमेन्टभित्रै पर्छ भनेर यसरी भिन्नता देखाएको छ। र वृद्धिलाई मापन गर्न सकिन्छ, वृद्धिको एकुरेसी शुद्धता मापन गर्न सकिन्छ। विकास चाहिँ त्यो विकासको पूर्ण शुद्धता मापन गर्न सकिँदैन। Development is subjective interpretation of one's change, परिवर्तनद्वारा प्रस्तुत गर्न सकिन्छ भन्ने छ। यसरी वृद्धि र विकास बिचमा केही विशिष्ट भिन्नताहरू छन्, फरक पनि पाइन्छ। यति कुरा गरेर अनि वृद्धि र विकास बिचको हामी के गर्न सक्छौँ भन्दा फरक देखाउन सक्छौँ। अब तपाईँहरूले नयाँ चाहिँ सिर्जना पनि गर्न सक्नुहुन्छ। वृद्धि के हो, विकास के हो भनेर दुईटा बिचमा छुट्याउनलाई यसलाई भिन्नताका आधारहरू, क्राइटेरिया अफ डिफरेन्सेस अथवा सिमिल्यारिटिज एन्ड डिफरेन्सेस भनेर, अनि एउटामा ह्युमन ग्रोथ लेखेर अर्को कोलममा ह्युमन डेभलपमेन्ट लेखेर अनि त्यसको मिनिङ अथवा कन्सेप्ट अनि स्कोप अनि त्यसको डेभलपमेन्टल रुल, डेभलपमेन्टल एस्पेक्ट आदि भनेर चाहिँ तपाईँले फरक देखाउन सक्नुहुन्छ आफ्नो शैलीले। मैले मानव र वृद्धि र विकासको बारेमा अब तपाईँलाई जिम्मा लगाइसकेँ, अब आफै हेर्नुहोला, केही कन्फ्युजन भयो भने खोजौँला। यो युनिट मानव वृद्धि र विकासकै बारेमा पढ्नुपर्ने हुनाले यो अध्ययन गर्दा पछाडि पनि थपिएर आउँछ, योसँग सम्बन्धित विषयवस्तुहरू थपिएर आउँछन् र छलफल गर्दै अगाडि बढ्छौँ। यस्तो छ कुराकानी। केही कन्फ्युजन छ?
छैन सर।
ल सहभागी हुनुहोस् त। मानव वृद्धि भनेको के हो? लु 5 मिनट बताउन सक्नुहोस्। पालो पालो हात उठाएर म हात ह्यान्ड रेज गर्नुहोस्, म भन्छु भन्नुहोस्, नत्र झगडा हुन्छ। यहाँनिर यी ह्यान्ड रेजको सङ्केत दिएको छ नि, यस्तो गर्न साथ ह्यान्ड रेज हुन्छ। ल भन्नुहोस् त, मानव वृद्धि भनेको के रहेछ? Human growth.
मानिसको शरीरमा हुने परिमाणात्मक उचाइ, तौल, संरचना आदिमा वृद्धि हुनु नै वृद्धि हो सर।
हो। अझै राम्रो वाक्य बनाउनुहोस्। वृद्धि हुनु नै वृद्धि हो भन्दाखेरि सुहायो कि सुहाएन?
सुहाएन सर।
अझै राम्रो, अझै सुन्दर वाक्य निर्माण कसरी गर्ने होला?
सर, वृद्धिले मानव शरीरको आकार र बनावटमा आउने परिवर्तनलाई बुझाउँछ।
हजुर,
वृद्धि शरीरका अङ्ग प्रत्यङ्गहरूको परिमाणात्मक परिवर्तन हो।
भन्नुहोस्।
जस्तै मानिसहरूको हात पाखुरा आदि बढ्नु चाहिँ वृद्धिमा पर्दछ।
हजुर,
वृद्धि निश्चित समय पुगेपछि रोकिन्छ।
रोकिन्छ। अझै भन्दै जानु।
शारीरिक हजुर, वंशानुक्रमीय गुण र खानपिनमा भर पर्छ वृद्धि चाहिँ।
वृद्धि
वृद्धि विकासको एक पक्ष पनि हो।
विकासको पक्ष पनि हो,
सर, यो जन्मजात प्रक्रिया हो।
जन्मजात प्रक्रिया हो, जैविक प्रक्रिया हो।
हजुर, यो प्रत्यक्ष मापन र अवलोकन गर्न सकिन्छ।
सकिन्छ,
हजुर, यो धनात्मक र ऋणात्मक दुवै दिशातर्फ अग्रसर हुन्छन्।
हुन्छ। राम्रो आयो, तपाईँको प्रस्तुति धेरै राम्रो छ। अब विकासको बारेमा अर्को मित्रले भन्नुहोस् त। अन्तर्क्रियात्मक जाउँ है, अनि बुझाइ हुन्छ, राम्रो हुन्छ। अन्तर्क्रियात्मक विकास भनेको के हो ल भन्नु, कसले भन्नुहुन्छ?
हेलो।
हजुर हजुर,
हजुर नमस्कार गुरु।
नमस्कार।
ल यो मानव विकासको बारेमा मैले अस्ति नै पनि भनेको थिएँ, आज पनि यसो रिपिट गराउँछु।
है।
आज भिन्नता छुट्याउने कुरा गरेका छौँ, त्यही भएर।
हजुर। यो मानव विकास भनेको गुणात्मक परिवर्तन हो।
गुणात्मक परिवर्तन हो।
यो चाहिँ विशेष गरी चाहिँ मस्तिष्कको विकासमा आधारित हुने प्रक्रियामा हुन्छ यो।
हजुर।
मस्तिष्कको विकास। अनि यसले के गर्छ भने यो विकासमा आएका परीक्षणहरू, आएका परिवर्तनहरू निरीक्षण गर्न अवलोकन र मूल्याङ्कन गरेर मात्र थाहा पाउन सकिन्छ यो।
हजुर।
अनि यो चाहिँ निरन्तर चलिरहने प्रक्रिया त भइहाल्यो।
भइहाल्यो।
यसमा चाहिँ परिपक्वता र सिकाइ दुवै हुन्छ।
दुवै हुन्छ।
अनि यसमा वातावरण र वातावरणीय वंशानुक्रम गुणका विशेषताहरू विकसित भएका हुन्छन् यसमा। अनि वृद्धि र विकासबीच एउटा के कस्तो सम्बन्ध छ भने वृद्धि भन्नु नै विकासको पूर्वाधार हो। वृद्धि नभइकन विकास सम्भव छैन।
होइन।
वृद्धि नभई विकास सम्भव छैन। फेरि यो दुईटालाई चाहिँ पूर्वाधारको रूपमा हेरिएको छ। अनि अर्को यो विकासको अर्थलाई व्यापक भनिन्छ सर, किनभने यो जन्मदेखि मृत्युसम्म चाहिँ चलिरहने भएको हुनाले यसलाई चाहिँ विकासको व्यापक अवधारणाभित्र राख्न सकिन्छ सर यसको।
हजुर, निरन्तर प्रक्रिया होइन, कन्टिन्युस प्रोसेस हो।
हजुर।
मानव जीवन रहन्जेल चलिरहन्छ।
हजुर। अनि यो अर्को व्यक्ति या प्राणी र उसको अर्को वातावरण बिचको अन्तर्क्रियाको उपज पनि हो विकास भनेको।
हजुर। हजुर।
अनि त्यसै गरी अर्को यसको अब शारीरिक, मानसिक, संवेगात्मक विकासको कुरा त भइहाल्यो। अर्को यसमा चाहिँ यसमा यिनै नै छन् गुरु, यसको विशेषताहरू मेन भन्नुपर्दा यिनै नै हो।
भइहाल्यो। मूलत तिनै चारवटा विकासात्मक पक्षमा आउने परिवर्तनलाई विकास भनिन्छ।
हजुर, त्यही नै हो।
चारवटा भन्न साथ शारीरिक वृद्धि र विकास, शारीरिक मानिसको शरीरका आन्तरिक र बाह्य अङ्ग प्रत्यङ्गमा आएको परिवर्तन अनि के भन्छ परिपक्वता परिवर्तन, त्यो शारीरिक पक्षमा देखियो। अब शारीरिक वृद्धि र विकासको साथसाथै मानव विकासमा हुने अर्को विकासात्मक पक्ष मानसिक अथवा बौद्धिक पक्ष हो। त्यो बौद्धिक र मानसिक क्षमता, योग्यता, दक्षता र सामर्थ्यमा पनि बढोत्तरी हुन्छ, सुदृढीकरण हुन्छ।
हजुर।
त्यो पनि बौद्धिक विकास हो, मानसिक विकास हो, मेन्टल डेभलपमेन्ट भन्यो। अर्को उमेर बढ्दै जाँदा शारीरिक वृद्धि विकास र बौद्धिक विकास साथसाथै सामाजिक क्षेत्र र सामाजिक विकासात्मक पक्षमा पनि सुदृढीकरण र सामाजिक क्रियाकलापमा संलग्नता हुन थाल्छ व्यक्तिको। त्यो पनि मानव विकासको सामाजिक विकासात्मक पक्षसँग सम्बन्धित छ। सामाजिक क्रियाकलापहरूमा, सामाजिक परिघटनामा आउनु व्यक्ति सहभागी हुने, सङ्घ सङ्गठनमा आबद्ध हुने अनि क्रियाशील हुने र सामाजिकरण हुने प्रक्रियामा लाग्छ।
हजुर।
त्यो सामाजिक विकास हो, मानव विकासकै पाटो हो, पक्ष हो। अर्को संवेग छ, संवेगात्मक पक्ष। यो चाहिँ संवेग त नकारात्मक र सकारात्मक दुई खालका हुन्छन्। संवेगलाई नियन्त्रण गर्न सक्ने क्षमता र सन्तुलनताका कुराहरू पनि मानव विकासका संवेगात्मक पक्ष हुन्। त्यहाँ बुद्धिले चाहिँ प्रभाव पारिराखेको हुन्छ, सामाजिकरणको पक्षले प्रभाव पारिराखेको हुन्छ संवेगलाई नियन्त्रण गर्न। यी चारवटालाई होलिस्टिक भनेको छ। यिनीहरूसँगै जोडेर पर्सनालिटी डेभलपमेन्ट पनि त्यहीँभित्र पर्छ, व्यक्तित्व विकास पनि, मोरल डेभलपमेन्ट नैतिक पक्ष पनि त्यहीँनिर पर्छ, कुनै न कुनैसँग आबद्ध छ। त्यही ती चारवटा मानव विकासका पक्षहरूलाई सर्वाङ्गीण विकास भन्छ। त्यही त मानव विकासका यी सर्वाङ्गीण पक्षमा आएको परिवर्तन र सुदृढीकरणलाई मानव विकास भनिन्छ भनेर बिट मार्न सक्छौँ।
हजुर, यिनै चारवटा पक्षलाई चाहिँ होलिस्टिक एप्रोचबाट अध्ययन गर्नु नै मानव विकासको चाहिँ सार्थक अध्ययन हो भनेर पनि भनिन्छ भन्नलाई।
पक्कै पक्कै भनिन्छ।
होलिस्टिक एप्रोचबाट हेर्नुपर्छ मानव विकासलाई, एकपक्षीय रूपमा हेरेर हुँदैन।
हजुर।
अब शारीरिक, मानसिक, संवेगात्मक आदि पक्षहरू जे जस्तो तरिकाबाट विकास हुँदै हुँदै जान्छ, त्यो नै मानव विकास हो भनिएको छ।
होइन।
एकदम राइट गुरु। ल।
अरू केही छ साथीहरूको मानव वृद्धि र विकासको अवधारणासँग सम्बन्धित? अब त्यसपछि हामी processes of human growth and डेभलपमेन्टको कन्टेन्टमा जान्छौँ, जो हाम्रो शीर्षक दोस्रो शीर्षक छ यहाँनिर हाम्रो।
सर, यो वृद्धिमा शारीरिक परिवर्तन यो त हामीले बुझ्यौँ होइन सर, यो वृद्धिमा मानसिक चाहिँ हुन्छ कि हुँदैन सर?
पक्कै। वृद्धि मानसिक होइन, विकाससँग सम्बन्धित छ मानसिक चाहिँ।
वृद्धि वृद्धि भनेको शरीरसँग सम्बन्धित परिवर्तन या यही आकार प्रकार होइन, बनोटमा परिवर्तन आउनुलाई मात्रै वृद्धि भनिन्छ म्याम।
अब अर्को जिज्ञासा तपाईँले के राख्न खोज्नुभयो भने मेन्टल डेभलपमेन्टसँग सम्बन्धित पक्ष न्युरो सिस्टम हो होइन?
हजुर।
तपाईँ विज्ञानको विद्यार्थी, न्युरो सिस्टम चाहिँ मानव शरीरका चाहिँ विभिन्न शारीरिक प्रणालीहरूमध्ये न्युरो सिस्टम एउटा महत्त्वपूर्ण हो। त्यो न्युरो सिस्टममा आएको सुदृढीकरण चाहिँ मानसिक विकाससँग सम्बन्धित त हुन्छ। त्यस कारणले अघि कुरा आएको छ नि, विकासका पूर्वाधारको रूपमा वृद्धिलाई भनिन्छ।
वृद्धि।
त्यसकारण मानव शरीरका बाहिरी र भित्री अङ्गहरूको र प्रणालीहरूमा आएको सामर्थ्य शारीरिक वृद्धि पक्षसँगै सम्बन्धित छ। आन्तरिक र बाह्य चाहिँ अङ्ग प्रत्यङ्गहरूमा हुने सुदृढीकरण र बढोत्तरी र परिपक्वता वृद्धिसँग सम्बन्धित छ। र मानसिक वृद्धि भन्दैन, मानसिक विकास भन्छ र मानसिक सुदृढीकरण भन्छ। सिधै वृद्धिको नाम दिँदैन, तर वृद्धि नभई विकास हुन सक्दैन भन्ने कुरा अघि पनि छलफलमा आएछ।
सर फेरि यहाँ इन्टरनेसनल डिक्सनेरी अफ एजुकेसनले परिभाषित गरेको रहेछ, growth is the natural change in human development towards the maturity of mental and physical structure भनेको रहेछ सर।
हजुर,
फेरि
त्यो मेन्टल एस्पेक्टमा आएको आउन पनि त त्यो मेन्टल अर्गान्स हुन्छ नि त, मानसिक अङ्गमा आएको सुदृढीकरण चाहिँ शारीरिक वृद्धिसँग जोडिन्छ, त्यही भएर जोडिदियो त्यहाँ।
भनेपछि यो वृद्धिले अब वृद्धि नहुँदाखेरि विकास नहुने, यो चाहिँ स्योरै हो।
वृद्धि बिना विकास सम्भवै छैन।
छैन हजुर, वृद्धिको अनुपस्थितिमा विकास हुँदैन।
जस्तो 6 वर्षको बच्चाको मानसिक क्षमता कस्तो हुन्छ त? अमूर्त चिन्तन गर्न सक्दैन, नदेखेका नजानेका कुराहरूको बारेमा उसमा परिकल्पना केही पनि आउँदैन, त्यही आँखा अगाडि देखेका कुराहरूलाई मात्रै उसले सोच्न, देख्न, व्याख्या गर्न, चलाउन इत्यादि गर्न सक्छ। तर त्यही बालक बच्चा बढ्दै गएर 13-14 वर्षमा पुग्न साथ उसले अमूर्त चिजवस्तुको बारेमा चिन्तन गर्न सक्छ। त्यो विकास हो। शारीरिक वृद्धिले विकासलाई मद्दत पुर्याउँछ नै। अनि के भन्छ भन्दा मानव विकासका विविध पक्षहरू बिचमा आपसी अन्तर सम्बन्ध छ। There is correlationship between human development aspect भन्छ। कोरिलेसन हुन्छ नि त। फिजिकल डेभलपमेन्ट र मेन्टल डेभलपमेन्टको रिलेसन कस्तो छ भन्दा पोजिटिभ रिलेसन छ, कोरिलेटेड छ नि तिनीहरू त, सहसम्बन्धित छन् होइन?
हजुर सर।
यसरी पनि बुझौँ त, त्यही हो, त्यो डिक्सनेरीले त्यही भन्यो भने त्यो कुरालाई बढी इङ्गित गर्न थाल्यो। त्यस कारणले उमेर बढ्दै जाँदा शरीरका अङ्ग प्रत्यङ्गहरूको वृद्धि हुन्छ, सुदृढीकरण हुन्छ, साथसाथै विकासको गति र दर पनि बढ्दै गएको हुन्छ। त्यसबाट मानसिक गति र दर बढ्ने हुनाले अनि उमेर सुहाउँदो पाठ्यक्रम बनाउनै पर्छ कि। त्यही भएर मानसिक क्षमता, योग्यता, दक्षताको सुदृढीकरण कसरी हुँदै जान्छ भन्दा शारीरिक वृद्धि हुँदै जाँदा।
हजुर हजुर।
क्रोनोलोजिकल एज र मेन्टल एज भन्छ क्या, दुईटा छ यिनीहरूको।
हजुर हजुर।
क्रोनोलोजिकल एज चाहिँ अब त्यो चाहिँ यथार्थ उमेर, वास्तविक उमेर हो, जब मानिसको जीवन प्रारम्भ भयो त्यहीँबाट सुरु हुन्छ। हामीका।